लुहाम बजारमा आएका छौँ। एकदमै बजार इन्ट्रेस्टिङ छ, दामी लाग्यो मलाई। हजुरलाई कस्तो लाग्यो?
एकदम दामी लाग्यो। गर्मी लास्टै छ होइन?
गर्मी त अब
हाम्रो विजय भाइको लागि हामी यहाँ सहयोग उठाउन आइरहेका छौँ र हामी अहिले निकै घाम पसिना भए पनि हाम्रो विजय राणालाई चाहिँ जसरी भए पनि हामीले उहाँले गरेका कामहरू अगाडि बढाउनको लागि केही क्षमता हौसला दिनको लागि हामी यहाँ आइपुगेका छौँ।
हाम्रो चाहिँ अहिले काम जारी छ। विजय भाइ आज चाहिँ विशेष गरी विजय भाइलाई चाहिँ केही सहयोग उठाऊँ भन्नको लागि आएका थियौँ। यसो बजार हेर्दा पनि चिटिक्क परेको देखिन्छ र हाम्रो साथमा विजय भाइ हुनुहुन्छ, जुन यहाँलाई त सबैले चिन्नुहुन्छ होला। यहाँले चाहिँ धेरै ठुलो ठुलो आविष्कारहरू गर्नुहुन्छ। अलिकति आर्थिक अवस्था कम परेको कारणले उहाँलाई चाहिँ अहिले सहयोग उठाउन बाध्य भएका छौँ। व्यक्तिगत जति हुन्छ 10, 5 रुपियाँ, 100, 200, 500 जसले पनि सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ एकदमै सहयोग गरिदिनु होला। यदि हजुरले सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई एकदमै सेयर गरेर चाहिँ एकदमै सबै साथीहरू कहाँ पुर्याइदिनु होला। जहाँसम्म हामी पुग्नेछौँ त्यहाँसम्म चाहिँ हामी अलिकति भए पनि सहयोग उठाउनेछौँ। यो सहयोग चाहिँ हामीले व्यक्तिगतको लागि होइन, आफ्नै सल्यान जिल्लामा श्रीनगरमा केही व्यवस्थापन पर्यटक स्थललाई अगाडि बढाउनको लागि, आफ्नो सल्यान जिल्लालाई चिनाउनको लागि हामीले यो प्रक्रिया जारी राखेका छौँ। र विजय भाइको चाहिँ मोबाइल नम्बर पनि म राखिदिनेछु। कसैले सहयोग गर्न चाहनुहुन्छ भनेपछि यो नम्बरमा चाहिँ हालिदिनु होला। हस् त, धन्यवाद। यति बेला हामी लुहामको इन्ट्रेस्टिङ स्कुलमा विद्यार्थी, यहाँनिर स्कुल रहेछ, स्कुलमा विद्यार्थीहरू चाहिँ पढिराखेका छन् है दामी तरिकाले। र हामी जाँदैछौँ अगाडि, एउटा दामी एउटा मन्दिर रहेछ र यो मन्दिर देखाउनेछु म तपाईँलाई। एकदम टाढाबाट हेर्दाखेरि मन्दिर चाहिँ एकदम राम्रो दामी रहेछ है।
यहाँको मन्दिर चाहिँ एकदमै दामी लाग्यो मलाई, तर मन्दिर चाहिँ कसको हो त्यो चाहिँ थाहा भएन, यहाँ स्थानीयसँग पनि बुझ्न पाइएन किनकि हामी अलिकति हतार छौँ। विजय भाइको उता काम चालु छ र यहाँनिर दुईवटा मन्दिर रहेछ भनेपछि यहाँ पहाड जस्तो चुचुरो बनाइएको छ, सगरमाथा हिमालय हिमालय भरिएको ठाउँनिर यहाँ शिव र पार्वतीको मूर्तिको साथसाथमा कसैले आफ्नो सम्झनामा हो कि केमा बनाउनु भएको छ। र यतापट्टि चाहिँ हामीले हेर्ने हो भने चाहिँ एउटा शिव र पार्वतीको मूर्ति रहेको छ, एकदम दामी तरिकाले कुममा हाल्नु भएको छ शिवजीले। र यतापट्टि अर्को मूर्ति छ, एकदमै दामी तरिकाले बनाइएको छ, कलर सलर एकदम राम्रो छ, यो मूर्ति पनि एकदम राम्रो छ, एकदम ठुलो पनि छ। तल शिवजी हुनुहुन्छ र यतापट्टि हाम्रो गणेशजी हुनुहुन्छ र यतापट्टि हाम्रो बाघै त बाघमा बस्नुभएको छ भनेपछि यो हो मन्दिर। आहा, क्या दामी सुन्दर चिटिक्क परेको छ। र हामी फिर्ता हुँदै गरेको बेला चाहिँ यहाँ स्कुल पनि छुट्टी भइसकेको छ र बालबच्चाहरू चाहिँ देशको भविष्यको लागि पढिराखेका बालबच्चाहरू छन् यहाँ।
Hi hi bye bye, जाऊ जाऊ बाई।
साथीहरू, यो हो सल्यानको त्रिवेणी गाउँपालिकामा पर्ने लुहाम बजार। पारिवारिक हरियाली वातावरणले चिटिक्क परेको एकदमै दामी सुन्दरताले भरिपूर्ण भएको यो बजार एकदमै हेर्दा मलाई इन्ट्रेस्टिङ लाग्यो, एकदमै दामी छ। यो चाहिँ चोक रहेको छ, मेन चोक बिच बाटोमा, र यहाँ अम्रेको रुख छ एउटा, र हाम्रो विजय भाइको पनि यहाँ काम चालु रहेको छ। र विजय भाइको साथसाथमा मैले पनि ब्लगिङ गरिराखेको छु किनकि मलाई यहाँको वातावरण देख्दा एकदमै इन्ट्रेस्टिङ लाग्यो, त्यसैले मलाई भिडियो बनाउन मन लाग्यो, त्यसैले मैले भिडियो बनाएर हालिदिएको छु।
यो हाम्रो योगी वर्कसप दाइले बनाउनु भएको नयाँ आविष्कार बनाउँदै हुनुहुन्छ। यो आविष्कार चाहिँ एकदमै इन्ट्रेस्टिङ छ है दाइ।
यो एउटा बस हो भन्नु न।
यो एउटा एक हिसाबको तीन पाङ्ग्रे बसै भने पनि हुन्छ यसलाई। माथि छ यो फनफनी घुमाउने अदन जस्तो ह्यान्डल, दामी रहेछ। यसलाई अलि बनाउनु पऱ्यो क्या व्यवस्थित मोडिफाई गरेर, दामी रहेछ यार।
बजार चाहिँ एकदमै सुन्दर, सफा र चिटिक्क परेको छ। एकदमै दामी तरिकाले बसोबास भइराखेको छ। यहाँ आवत जावत पनि एकदमै दामी तरिकाले हुन रहेछ। हामी चाहिँ अहिले शुक्रबारको दिन मिलाएर आएका थियौँ। चहल पहल चाहिँ एकदमै राम्रो छ, एकदमै दामी सुन्दर घरहरू, सुन्दर बस्तीहरू र सुन्दर पसलहरू, सबैको व्यवस्थापन राम्रै देखियो मलाई। यसो हेर्दाखेरि चाहिँ चिटिक्क परेका घरहरू छन्। आहा, कति दामी तरिकाका घरहरू छन्। यसो पारिवारिक वातावरण पनि क्या दामी मिलेको के, यो समयले गर्दा हो कि केले गर्दा दामी लाग्यो। यहाँ चाहिँ एकदम व्यवस्थित तरिकाले चाहिँ बजार चाहिँ एकदम ठिक छ। यहाँ चाहिँ अवश्य पनि बजार घुम्नको लागि आउनुहोला। श्रीनगरदेखि नजिकै छ। तपाईँको यो चाहिँ शङ्खमूलदेखि अलि नजिक पर्छ। हामी पछिल्लो भिडियोमा शङ्खमूल पनि गएका थियौँ र त्यहाँको शङ्ख पनि देखाएका थियौँ। र सल्यान जिल्लाको विभिन्न क्षेत्रहरूका भिडियो चाहिँ म लिएर आउने नै छु। व्यवस्थित राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। र यहाँ चाहिँ अब आजको घुमघाम भइसकेको छ र हाम्रो विजय भाइको पनि यहाँ चाहिँ सहयोग सञ्चालन काम जारी छ र हाम्रो एकजना पत्रकार दाइले पनि एकदमै साथ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा पनि विजय भाइले चाहिँ एकदमै अझै आविष्कारहरू गर्दै आउनुहुनेछ र उहाँलाई पनि एकदमै सहयोग गरेर सपोर्ट गरिदिनु होला। ल, हामी आउनेछौँ अर्को भिडियोमा। सबैजनालाई बाई।